यी हुन् नेपालका उच्च पदमा पुग्ने पहिलो 5 महिला। कुन महिलाले कुन उच्च पदमा पहिलो पटक जिम्मेवारी सम्हालिन्? आउनुहोस् विस्तृत रूपमा हेरौँ। नम्बर 1, विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी नेपालको र गणतन्त्र नेपालको इतिहासमा राष्ट्रपति बन्ने पहिलो महिला हुन्। उनी 2072 साल कार्तिक 11 गते राष्ट्रपतिको पदमा निर्वाचित भइन्। पछि 2074 फागुन 30 गते दोस्रो कार्यकालका लागि पुनः राष्ट्रपति नियुक्त भइन्। 2050 सालमा श्रीमान मदन भण्डारीको निधनपछि उनी राजनीतिमा झन सक्रिय भइन्। 2066 सालमा उनी नेपालको पहिलो महिला रक्षा मन्त्री बनेकी थिइन्। सन् 2016मा फोर्ब्सले उनलाई विश्वका शक्तिशाली महिलाहरूको सूचीमा 52औं स्थानमा राखेको थियो। नम्बर 2, शुशिला कार्की। शुशिला कार्की नेपालको न्याय क्षेत्रमा ऐतिहासिक योगदान दिन सफल पहिलो महिला प्रधान न्यायाधीश हुन्। 2073 साल असार 27 गते उनले सर्वोच्च अदालतको नेतृत्व सम्हालिन् र नेपालको न्यायिक इतिहासमा पहिलो पटक महिला प्रधान न्यायाधीश बन्ने अवसर प्राप्त गरिन्। नम्बर 3, ओनसरी घर्ती मगर। ओनसरी घर्ती मगर नेपालको संसदीय इतिहासमा सभामुख बन्ने पहिलो महिला हुन्। माओवादी जनयुद्धका क्रममा उनले 10 वर्षभन्दा बढी भूमिगत जीवन बिताइन्। त्यसपछि उनी रोल्पाबाट सांसद निर्वाचित भइन् र 2072 सालमा सभामुख पदमा नियुक्त भइन्। नम्बर 4, अष्टलक्ष्मी शाक्य। अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बन्ने नेपालको पहिलो महिला हुन्। 2078मा उनी बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भइन्। राजनीतिक रूपमा लामो समयदेखि सक्रिय शाक्य एमालेको उपाध्यक्ष समेत बनिन् र दुई पटक मन्त्रीको जिम्मेवारी पनि सम्हालिन्। नम्बर 5, द्वारिका देवी ठकुरानी। द्वारिका देवी ठकुरानी नेपालको पहिलो निर्वाचित महिला सांसद र पहिलो महिला उपमन्त्री हुन्। उनी विक्रमसम्म 2015 सालको पहिलो आम निर्वाचनमा डडेलधुराबाट सांसद निर्वाचित भएकी थिइन्। पछि 2016 साल जेठ 13 गते उनी स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन मन्त्रालयमा सहायक मन्त्री अर्थात् उपमन्त्री नियुक्त भइन्। अब तपाईँलाई एउटा प्रश्न, तपाईँ नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ? कृपया तपाईँको विचार कमेन्टमा लेख्नुहोस् र यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने अहिले नै लाइक गर्न पनि नबिर्सनुहोस्। धन्यवाद।